Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाली कम्युनिस्ट पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराईसँग। उहाँ जुन यो धरान वडा नम्बर 17 को वडाध्यक्ष हुनुहुन्थ्यो र उहाँले राजीनामा दिएर प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। र उहाँको उम्मेदवारी किन, उहाँका एजेन्डा के हुन् र मूलभूत रूपमा यहाँका नागरिकले उहाँलाई विश्वास गर्ने आधार के हो र यस चुनावी माहौलमा जाँदै गर्दा अब नयाँ र पुरानोको एउटा भाष्य निर्माण भएर चुनावी मैदानमा अगाडि बढिरहेको जस्तो देखिन्छ। यो अवस्थामा नेपाली कम्युनिस्ट पार्टीको अवस्था के छ, नागरिकले विश्वास गर्ने आधार के हो र उहाँले विगतमा यहाँका नागरिकका लागि के काम गर्नुभयो ताकि मतदाताले विश्वास गर्न लायक तरिकाले। आज हामी यो चुनावी सेरोफेरोमा यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ? चुनावको सरगर्मी बढेको छ, चुनाव लागेको छ। अब तपाईँ वडा नम्बर 17 को वडाध्यक्ष हुनुहुन्थ्यो, राजीनामा दिएर तपाईँले प्रतिनिधि सभाका लागि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवार दर्ता गर्नुभयो। खासमा तपाईँले राजीनामा किन दिनुभयो र उम्मेदवारी के का लागि?
यस्तो छ, यो सुनसरी क्षेत्र नम्बर 1 मा अहिले जो निर्वाचन चलिरहेको छ, मुलुकभरि नै चलिरहेको छ सङ्घको निर्वाचन। यो जेनजी आन्दोलन 82मा हुन्छ अनि निर्वाचन हुन्छ भन्ने कुराको त हामीले प्लानिङ गरेको कुरा त होइन, होइन, यो परिस्थितिको उपज हो भन्ने हो एउटा कुरा। राजीनामा दिएर चाहिँ प्रतिनिधि सभामा उम्मेदवार हुँदै गर्दाखेरि चाहिँ अर्को चाहिँ के भन्दाखेरि यहाँका जनताको चाहिँ नि फल्ना उम्मेदवार भइदियोस् भन्ने चाहना, पार्टीले चाहिँ नि मेरो कामप्रति गरेको मूल्याङ्कनका कारण चाहिँ नि अहिले म उम्मेदवारको रूपमा प्रस्तुत छु।
भनेपछि अब यहाँ त अहिले हर्क साम्पाङको कुरा चर्चा छ, त्यसै गरी यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर जस्तो देखिन्छ। अब नेकपा एमालेको चाहिँ सङ्गठन बलियो छ यहाँ भनिन्छ, अब नेपाली कङ्ग्रेसका उम्मेदवार पनि छन्। तपाईँ यो क्षेत्रका लागि कति बलियो उम्मेदवार हो?
त्यो त मैले आफ्नो बारेमा आफूले भन्ने पनि बजारले मूल्याङ्कन
होइन, घर दैलो अभियान गर्दै गर्दाखेरि नागरिकले के भन्छन् त्यसमा पनि केही अपडेट त गर्नुभयो?
म त व्यक्ति रूपमा भन्नु चाहिँ अत्यन्तै उत्साहित छु होइन। अहिले बजारमा तपाईँले बुझ्दा पनि तपाईँको चाहिँ नि मनोज भट्टराईले अथवा नेपाली कम्युनिस्ट पार्टीले प्रतिस्पर्धामा छ भन्ने तपाईँ देखिरहनु भएको छ होइन। त्यसो भएको हुनाले म यहाँको स्थानीयवासी, यहाँको यो भूगोलमा जन्मेको हुर्केको मान्छे, यहाँका समस्यालाई चाहिँ गहिरो ढङ्गले बुझेको मान्छे, त्यो हलतर्फ चाहिँ नि यहाँको आवश्यकता र चाहना के हो भनेको बुझेको मान्छे भएको हुनाले आम पब्लिक र तपाईँको चाहिँ पार्टीभन्दा माथि चाहिँ तपाईँको मत आउने अवस्था देखिन्छ, त्यो खालको सपोर्ट देख्छु।
अब हामीले हेर्दै गर्दाखेरि नि तपाईँ वडाध्यक्ष हुनुहुन्थ्यो, अब यहाँ चाहिँ मेयर हुनुहुन्थ्यो हर्क साम्पाङ, तपाईँ र उहाँ बिचमा बेला बेला टक्कर परिरहन्थ्यो होइन, ती भाइरल पनि भइरहन्थ्यो र तपाईँले जे कुरा त्यहाँ गर्दाखेरि तपाईँ बडो चर्चित पनि हुनुभयो। अब खासमा तपाईँ आफै चुनाव जित्न उठ्नु भएको कि हर्क साम्पाङलाई हराउन उठ्नु भएको भन्ने पनि चर्चा हुँदो रहेछ। खास तपाईँ आफै जित्न उठ्नुभयो कि हराउन उठ्नु भएको?
म कसैलाई हराउन उठेकै होइन, म आफू जित्न सुनसरी क्षेत्र नम्बर 1 को विकास, समृद्धि र एकतालाई जिताउन उठेको।
अब हर्क साम्पाङको जुन चर्चा छ अहिले, उहाँले श्रम संस्कृति पार्टी पनि खोलेर अहिले चुनावी मैदानमा आउनु भएको छ। अब देशभरमा उहाँले 109 ठाउँमा उम्मेदवारी पनि उठाउनु भएको छ। अब यो नयाँको माहौलका बिचमा उहाँको चुनौती कति छ तपाईँलाई?
नयाँ चाहिँ नयाँको परिभाषा संसार जगत र आम पब्लिकले नयाँको परिभाषालाई बुझ्नुपर्छ भन्ने छ। आज आम जनताले नयाँलाई हेर्ने भनेर आएको भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भने हो। नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो नि, होइन र?
नेपाली कम्युनिस्ट पार्टी नेपाल
रासोपा त हिजो रासोपा त तपाईँको चाहिँ कहाँ भन्छन्, रासोपा त हिजो चाहिँ चुनाव लडे होइन 79मा चाहिँ घन्टी लिएर। नेपाली कम्युनिस्ट पार्टी त पहिलोचोटि तारा चुनाव चिन्ह लिएर चाहिँ चुनाव लड्दैछ। नयाँ भनेको त नेपाली कम्युनिस्ट पार्टी हो। त्यो नयाँलाई हेर्ने भनेको नेपाली कम्युनिस्ट पार्टीलाई हेर्ने भने हो कि तपाईँले नबुझाएको?
ए भनेपछि अहिले नयाँ पार्टी भनेर चर्चा भएको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हो। तपाईँहरूले पार्टीको नाम पनि फेर्नुभयो, चुनाव चिन्ह पनि फेरिदिनु भयो, माओवाद पनि छोड्नुभयो, भनेपछि अब नयाँ भयो।
छोडेको होइन। अहिले त माओवादीको मात्रै कुरा होइन नि, 25 वटा भन्दा बढी चाहिँ वाम घटकहरू समाजवादी मोर्चाहरू मिलेर बनेको चाहिँ नयाँ चाहिँ वाम ध्रुवीकरण र एकताको चाहिँ पार्टी हो नि। त्यसो भएको हुनाले नयाँ भनेको चाहिँ त्यो नेपाली कम्युनिस्ट पार्टी हो, तारा चुनाव चिन्ह हो। यसरी चाहिँ बुझ्नुपर्छ। र आम
भनेको यस्तो हुन्छ हो, जस्तो तपाईँले भनेअनुसार चाहिँ अब पार्टीको नाम पनि फेरियो, चुनाव चिन्ह फेरि नै हालियो, अब पार्टीको चाहिँ माओवाद सिद्धान्त छोडिहाल्यो, अहिले मार्क्सवाद लेनिनवाद भन्दै हुनुहुन्छ।
यो भएपछि पार्टी नयाँ भयो अब।
होइन, हामी मात्रै छौँ त, माओवादी मात्रै छ त्यहाँ।
जे जसो अब तपाईँहरूले घटक छन्, त्यसभन्दा ठुलो घटक साबिक हिजोको माओवादी हो नि त अहिले, होइन र?
होइन, त्यहाँ त 25वटा घटक छन्, त्यसो भएर नयाँ हो। होइन, एउटा चाहिँ नि तपाईँको चाहिँ नि घटक माओवादी पनि हो, तर त्यहाँ त 25वटा घटक छन्। त्यसो भएर अहिले चाहिँ नि जनताको चाहना भावना जुन स्थायी सरकार होस्, होइन भ्रष्टाचारमुक्त चाहिँ नि तपाईँ सरकार होस् भन्ने अभियान जुन छ, त्यसको त सिङ्गो एउटा चाहिँ नि ठुलो पार्टी निर्माण गर्नुपर्छ र तपाईँको चाहिँ स्थायी सरकार दिनुपर्छ भन्ने अभियान त नेपाली कम्युनिस्ट पार्टीले सुरु गरिरहेको छ नि त। त्यसो भएर हामी नयाँ हौँ, जनताले अहिले नयाँलाई हेर्ने भनेको चाहिँ नेपाली कम्युनिस्ट पार्टी।
के भन्छन् तपाईँ घर दैलो अभियानमा जाँदै गर्दाखेरि नयाँ पार्टी लिएर आउनुभयो, तपाईँहरूले भन्छन् कि तपाईँलाई व्यक्तिगत ढङ्गले चाहिँ के छ तपाईँको यहाँ माहौल के बुझ्नुभयो, जनताले के भन्छन्?
अनि व्यक्तिगत ढङ्गले हेर्नुहुन्छ भने यसपालिको निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 को विशेष पार्टीभन्दा माथि, जातिभन्दा माथि, धर्मभन्दा माथि होइन, यो लडाइँ भनेको न्याय र अन्याय बिचको, सत्य र सत्य बिचको होइन। यो चाहिँ नि सुनसरी क्षेत्र नम्बरको विकास र समृद्धिलाई अग्रगमनतिर लाने कुराको हो। जनता चाहिँ नि उत्साहित छन् होइन, तारा चुनाव चिन्हमा मतदान गर्न उत्साहित देख्छु म, त्यो खालको चाहिँ नि वातावरण देख्छु म।
तपाईँले चाहिँ अहिले घर दैलो जाँदै गर्दाखेरि के भनेर मत माग्दै हुनुहुन्छ?
मैले तिन चारवटा कुरा छन् मेरो। एक चाहिँ कस्तो छ भन्दाखेरि चुनाव जित्ने उम्मेदवार हराउने चलन छ सुनसरी क्षेत्र नम्बर 1मा, भनेको बाहिरबाट उम्मेदवार ल्याएर चाहिँ नि उठाउने चलन थियो। भनेको प्रपर यही भूगोलमा जन्मेको हुर्केको यहाँको समस्यालाई बुझेको कोही उम्मेदवार छ भने मनमोहनको अधिकारीदेखि आजसम्म मै मात्रै हो चाहिँ तपाईँको यो भूगोलमा जन्मेर हुर्केर यहाँ पढेर बढेर यहाँको समस्यालाई चाहिँ हलतर्फ केन्द्रित गर्ने होइन एउटा स्थानीय उम्मेदवार म मात्रै हुँ। यहाँ मेरो चाहिँ तपाईँको सम्बन्ध भनेको मतदाता र उम्मेदवारको होइन, मेरो सम्बन्ध सुख दुःखको मलामी जन्तीको सम्बन्ध छ होइन। उहाँहरूले ओइ भन्दाखेरि ओइ भन्ने सरकार चाहिँ तपाईँको अभिभावक चाहिँ नि को नेतृत्व भूमिका म दिन सक्छु भन्ने हिसाबले चाहिँ नि उहाँहरूले बुझ्नु भएको छ, त्यही हिसाबले सबै लाग्नु भएको
तर तपाईँलाई त 5 वर्षको लागि यहाँका मतदाताले मत हालेर पठाएको नि त, वडा अध्यक्ष 5 वर्षको जिम्मेवारी पुरा नगरी बिचमा तपाईँले राजीनामा दिनुभयो। यसबाट हेर्दा अब जस्तो हर्कङ साम्पाङका सवाललाई या चाहिँ अरू अरू देशैभरबाट स्थानीय सरकारमा नेतृत्व गरिरहेका धेरै मेयर अध्यक्षहरूले राजीनामा दिएर उम्मेदवार दिँदै गर्दाखेरि त्यो एउटा मतदाताप्रतिको धोका भएन र?
होइन। यस्तो म होइन मतदातालाई को धोका भन्दा पनि यस्तो हो, 82मा निर्वाचन हुन्छ अनि चाहिँ जेनजी आन्दोलन हुन्छ अनि हामी उम्मेदवार हुन्छ अनि प्लानिङ गरेर गरेको त होइन नि।
त्यो चाहिँ हर्क साम्पाङले गर्नुभयो, तपाईँले गर्नुभयो भन्छु
यो त परिस्थितिजन्य चाहिँ तपाईँको चाहिँ उपज हो। अहिले चाहिँ पब्लिकले तपाईँ उठ्दा राम्रो हुन्छ होइन, तपाईँले चाहिँ यो क्षेत्रको नेतृत्व गरिदिनु पऱ्यो भने पब्लिकको चाहिँ आवाज, उहाँहरूको चाहना, पार्टीले चाहिँ तपाईँको ग्राउन्ड बेस राम्रो छ, तपाईँले त्यो काम संसदीय मोर्चामा तपाईँ जानु पऱ्यो भने पार्टीको चाहिँ नि बुझाइका कारणले म यहाँ छु नि, मेरो व्यक्तिगत चाहना र चाहिँ आकाङ्क्षाले म छुइनँ नि। त्यो हिसाबले
अब के छ यहाँ? अब तपाईँले अघि सोधेको एउटा प्रश्न, अब हर्क साम्पाङको जुन चर्चा छ, तपाईँको पनि, तपाईँ पनि चर्चितै मान्छे हो होइन, पछिल्लो समय चर्चामै आउनु भएको थियो तपाईँ पनि, के छ कतिको च्यालेन्जेस महसुस गर्नुभएको छ या को छ तपाईँको अलिकति प्रतिस्पर्धी को हो? नेपाली कम्युनिस्ट पार्टीको प्रतिस्पर्धी मुख्य रूपमा चाहिँ हर्क साम्पाङ हो कि श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ उहाँ, अब नेकपा एमाले हो कि नेपाली कङ्ग्रेस हो कि को छ यहाँ तपाईँको प्रतिस्पर्धी?
लिँदिनँ। हेर्नुहोस्, मैले कसरी लिन्छु भन्दाखेरि म लगायत 26 जना उम्मेदवार छौँ, मेरो 26जना मेरा प्रतिस्पर्धी हुनुहुन्छ। म कसैलाई चाहिँ उहाँ कमजोर उहाँ बलियो भन्न चाहन्न, मैले सबै मेरा प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूलाई शुभकामना चाहिँ मेरो तर्फबाट छ। तर निर्वाचन चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1मा यहाँको अग्रगमन, विकास, एकता, सद्भाव होइन, स्थायित्वले जित्ने कुरा हो। त्यसको नेतृत्व मैले र मेरो पार्टीले गरेको हुनाले हाम्रो चाहिँ विजय सुनिश्चित छ भन्ने मेरो बुझाइ हो।
अर्को चाहिँ जस्तो कार्यपालिकाका बैठकहरूमा पनि तपाईँ र हर्क साम्पाङ बिचका ती टकरावले गर्दाखेरि धेरै काम चाहिँ हर्क साम्पाङले गर्न पाएनन्, विकासका काममा तपाईँले अवरोध गर्नुभयो भन्ने पनि आरोप लाग्थ्यो नि, के हो त्यो चाहिँ?
यस्तो हो, उहाँका चाहिँ स्वभावजन्य समस्या, उहाँका प्रवृत्तिगत समस्या, उहाँले गरेका चाहिँ खराब कामहरूको मैले डटेर आलोचना गरेको छु होइन। त्यो विकास चाहिँ विरोधी होइन, उहाँलाई सघाउने गरी राम्रा कामको चाहिँ नि सपोर्ट गर्ने, उहाँले गरेका नराम्रा काममा चाहिँ नि स्पष्ट रूपमा चाहिँ नि तपाईँको आवाज उठाउने काम मैले गरेको छु होइन। त्यसमा विकासमा कहीँ अवरोध भएको छैन। उहाँ पनि काम गर्न आउनुभएको, म पनि काम गर्न आएको, तर उहाँका स्वभावजन्य समस्या र प्रवृत्तिगत समस्यामा हाम्रो खबरदारी रहेको छ।
कामका सवाल लिएर चाहिँ उहाँले जस्तो धरानवासीलाई पानी ल्याएर यत्रो लामो टाढाको दूरीबाट पानी ल्याएर चाहिँ खुवाउनु भयो भन्ने कुराहरू, अर्को विषय श्रमदानको विषय, यो अलिकति यहाँको क्षेत्रको विकासका निम्ति उहाँले भूमिका खेल्नु भएको छ भन्ने छ। तपाईँ त नजिकबाट चाहिँ सँगसँगै तपाईँहरू सहयात्रा गर्दै गर्दाखेरि कसरी हेर्नु भएको छ उहाँलाई चाहिँ तपाईँले?
यो चाहिँ मलाई लाग्छ अहिलेको मिडिया जुन छ, डिजिटल प्लेटफर्म छ, त्यसले चाहिँ नि बनाएको चाहिँ विकास हो भन्छु म होइन।
ठोस विकास भएको छ कि छैन? तपाईँले जस्तो धरानको विकासका सवाल लिएर देशभर चर्चा हुने गर्थ्यो कि अब मेयर हर्क साम्पाङले यहाँको लागि श्रमदान गराउनु भयो, पानी ल्याएर खुवाउनु भयो, यहाँ चाहिँ बगैँचा गार्डन बिरुवा रोप्नेदेखि लिएर हरेक काम चाहिँ उहाँले गर्नुभएको छ भन्ने कुरा बाहिर चर्चा छ।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
पानी उहाँले ल्याउनु भयो, तर तपाईँको चाहिँ पानी कति ल्याउनु भयो भनेर हामीले हेरेनौँ क्या। यो त प्राविधिक विषय हो नि त। एउटा पाइपमा पानी आउने बित्तिकै चाहिँ सबै राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले पानी ल्याउनु भयो 42 किलोमिटरबाट भनेर चाहिँ भनिदिनु भयो। तपाईँहरूलाई पनि मेरो सुझाव छ, यो प्राविधिक विषय हो, यसको चाहिँ गहिरो अध्ययन हुन जरुरी छ। धरानको खानेपानीको आवश्यकता भनेको 2 करोड लिटर चाहिँ पर डे हो, होइन? आज एउटा ओइल खन्दाखेरि 1 करोड पैसा खर्च हुन्छ, 20 लाख लिटर पर डे चाहिँ त्यसले पानी जेनेरेट गर्छ। उहाँले 10 करोडभन्दा बढी पैसा खर्च गरेर 42 किलोमिटर पानी पाइप बिछ्याएर 3.5 लाख लिटर पानी ल्याउनु भयो। अब हेर्नुहोस् यसलाई चाहिँ के धरानमा हर्क साम्पाङ आउनुभन्दा अगाडि हामी पानी नखाइ बसेका थियौँ, ननुहाइ बसेका थियौँ त, धरान त्यो हो त। तपाईँहरूले यस्तो भाषा निर्माण गरिदिनु भयो यहाँका चाहिँ तपाईँको सञ्चार जगतले, मानव चाहिँ धरानीहरू पहिला पानी नखाइ बसेका थिए, ननुहाइ बसेका थिए, हर्क साम्पाङ आएपछि पानी पनि खान थाले, नुहाउन पनि थाले भने जस्तो भाषा निर्माण गरिदिनु भयो। त्यो वास्तवमा म चाहिँ आम पत्रकार जगतलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि सबै क्षेत्रमा विज्ञ नहुनु होला, त्यसको अध्ययन गरिदिनु पर्यो। उहाँले 3.5 लाख लिटर पानी ल्याउनु भयो, त्यहाँको आवश्यकतामा त्यति थप्नुभयो भन्दा ठिक छ, धरानमा पानी खुवाउनु भयो भनिदिने चाहिँ तपाईँको एउटा बत्ती बाल्यो भने हाइड्रो ल्याउनु भयो भनिदिने चाहिँ नि अतिरञ्जित चाहिँ तपाईँको जुन भएको छ त्यसले चाहिँ धरानी जनतालाई पीडित र आक्रान्त बनाएको छ। बाहिर मिडियामा हेर्दा मजा आउँछ, भित्र तपाईँ घुमेर हेर्नु न अहिले समस्या हल भएको छ त।
अर्को उहाँले फेरि एउटा एक घर एक खोर्सानीको अभियान पनि ल्याउनु भएको थियो क्या, तपाईँले विरोध गर्नुभयो होइन, किन गर्नु विरोध? एक घर एक खोर्सानी समथिङ के एउटा अभियान थियो क्या, त्यसले चाहिँ अब त्यो राम्रै अभियान हो क्या
बाटोमा गमलामा खोर्सानी राखेर चाहिँ तपाईँको हुन्छ भने के अहिले हेर्नु खोर्सानी कहाँ छ? राज्यको लाखौँ पैसा खर्च भएको छ। गमलामा खोर्सानी राखेर तपाईँको चाहिँ 150-300को गमला किनेर अनि एउटा खोर्सानी राखेर अनि एउटा मान्छे पानी हालेर राखेर काम हुन्छ भने
होइन? एउटा घरमा एउटा खोर्सानी फल्यो भने पनि त त्यहाँ एउटा घरमा चाहिँ खोर्सानीको लागि त सही भयो त।
जनतालाई तपाईँहरू रोप्नु चाहिँ फलाउनु भनेर अभियान ल्याउनु, नीति ल्याउनु राम्रो कुरा हो। नगरपालिका खोर्सानी रोप्दै हिँडेपछि त के हुन्छ स्थिति हो नि त।
के छ अहिले उहाँको त्यो अभियानले सार्थकता पायो कि पाएन त?
तपाईँ बाटोमा हेर्नु न, खोर्सानीको चाहिँ गमला पनि देखिँदैन, बिरुवा पनि छैन, पैसा मात्रै गयो।
तपाईँले रोप्नुभयो, रोप्नु घरमा खोर्सानी उहाँको अभियान?
नीतिगत रूपमा आएन त उहाँले गमला रोप्दै हिँड्नु भएको थियो। नीतिगत रूपमा आयो भने त हामी नीति मानिहाल्छौँ।
तपाईँको घरमा आइपुगेन खोर्सानी?
नीतिगत रूपमै आएन त कसरी आउँछ? त्यो नीतिगत रूपमा दिने हो नि त। सरकार प्रमुख, स्थानीय सरकार प्रमुखले यहाँको नीतिगत रूपमा निर्णय गर्ने हो क्या। यहाँका हरेक नागरिकले चाहिँ कौशीमा एउटा खोर्सानीको दुईवटा भए पनि रोप भनेर अभियान चलाउने पो हो त। आफै चाहिँ दुईवटा गमला राखेर राज्यको पैसा लगानी गरेर अनि त्यहाँदेखि तपाईँको खोर्सानी रोप्दै हिँड्ने हो त। अब भोलि प्रधानमन्त्रीले खोर्सानी रोप्दै हिँड्ने हो कि ढुङ्गा बोक्दै हिँड्ने हो, के गर्ने हो त? कुरा यो हो कि राज्य सञ्चालन कसरी गर्ने भन्ने कुरो नीतिगत रूपमा गर्ने हो नि त।
उहाँ त अब भोलि भावी प्रधानमन्त्रीको लागि एउटा भोलिको क्यान्डिडेटको रूपमा अगाडि बढ्नु भएको छ, घोषणा गर्नुभएको छ म हो प्रधानमन्त्री भनेर। अगाडि जेनजी विद्रोह पश्चात पनि प्रधानमन्त्रीको लागि दाबी गरेर काठमाडौँ पुग्नुभयो, भलै कुनै कारणले उहाँ प्रधानमन्त्री हुन सक्नु भएन। अब भोलि उहाँ भनेको त यहाँको प्रधानमन्त्री हुँ भन्दै गर्दाखेरि त्यसको प्रभाव के छ धरानमा?
होइन, यो चुनाव के को हो र? प्रधानमन्त्रीको हो?
सबैको घोषणा भइरहेछ, यता चाहिँ एमालेबाट केपी शर्मा ओली, यता चाहिँ रासपबाट बालेन शाह, नेपाली काङ्ग्रेसबाट चाहिँ गगन थापा, अहिले यहाँ चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ हर्क साम्पाङ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ त,
ए अनि यो चुनाव प्रधानमन्त्रीको हो र? अहिले यो मुलुकमा चाहिँ नि तपाईँको डाइरेक्ट इलेक्टेड प्रधानमन्त्रीको चाहिँ निर्वाचन भइरहेछ।
घोषणा गरेर हिँड्नु भएको छ नि।
अनि घोषणा त म चाहिँ अब अमेरिका राष्ट्रपतिलाई चुनाव लडेछु भन्नु तपाईँ पत्याउनुहुन्छ?
भोलिको लागि अब घोषणा गरेर जान त पायो त पार्टीबाट।
त्यसको आधार के हो त? 109 क्षेत्रमा उम्मेदवार उठाएको चाहिँ पार्टीले अनि कति सिट ल्याउँछ, अनि बहुमत चाहिन्छ चाहिँदैन प्रधानमन्त्री हुनलाई, होइन? अनि तपाईँहरू यस्ता कुरा पत्याइदिने हावा कुरा।
हिजो फेरि माओवादीले पनि त 32 सिट ल्याएको अनि प्रचण्ड प्रधानमन्त्री बन्नु भयो नि त।
अनि 32 सिट आउँछ उहाँको।
प्रधानमन्त्री बनेर हिँड्ने भनेर हिँड्नु भएको छ त।
अब भन्न त म चाहिँ नि अहिले अमेरिकाको राष्ट्रपति हुन्छु भन्न पाएँ नि, तपाईँले मलाई रोक्न सक्नुहुन्छ? भन्ने कुरा पत्याउने, हावा कुरा पत्याएर हुन्छ त? हावा कुरा।
सम्पर्क देख्नु तपाईँ देख्नुहुन्न
उहाँले एक सिट जित्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि प्रधानमन्त्री कसरी उहाँले कहाँ जित्नुहुन्छ भन्नु तपाईँ? नेपालभरिमा 109 सिटमा कहाँ जित्नुहुन्छ भन्नु मलाई?
होइन, के छ यहाँ, के छ उहाँको के अवस्था छ त्यहाँ?
जम्मा जित्दाखेरि उहाँ नै यहाँ धर्म हुनुहुन्छ, अनि अरू 108 कता खोइ त? अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ? जितिहाल्नु भने उहाँले जित्ने होला, त्यही उहाँलाई गाह्रो छ। अनि एक सिट ल्याएर प्रधानमन्त्री हुन्छ कि यो मुलुकमा संविधान संशोधन गर्नु पर्छ? जसले एक सिट ल्याउँछ सबभन्दा कमभन्दा कम सिट ल्याउनलाई प्रधानमन्त्री बनाउने भन्ने नीति आयो भने चाहिँ हुन्छ।
अनि उहाँले त घोषणा गर्नुभएको छैन त, अबको प्रधानमन्त्री मै हो, म जस्तो काम गर्ने मान्छे चाहिन्छ, मैले जसरी धरानमा काम गरेर श्रम गरेर आम नागरिकलाई चाहिँ श्रम गर्न सिकाएँ, म जस्तो मान्छे चाहिन्छ प्रधानमन्त्री भन्नुभएको छ उहाँले,
मैले भने त, मैले पनि घोषणा गरेँ त अहिले। मैले भनेर मैले चाहिँ तपाईँलाई अहिले म चाहिँ नि अब सुनसरी क्षेत्रमा चुनाव लड्दैछु, यहाँ निर्वाचित भयो भने चाहिँ अमेरिकाको राष्ट्रपति हुन्छु भन्यो भने तपाईँले भनिदिनुहुन्छ अर्कोलाई गएर मनोज भट्टराई चाहिँ अमेरिकाको राष्ट्रपति चुनाव लडिरहेको छ भनेर सोध्नुहुन्छ। तपाईँले आफ्नो विवेक प्रयोग गर्ने कुरा त्यति तपाईँले प्रयोग गर्नु पऱ्यो नि। उहाँले जे पनि भन्नुहुन्छ नि, तपाईँ हामीले विवेक प्रयोग गर्नु पर्दैन होइन? होइन, त्यो ग्राउन्ड हो क्या।
होइन? फेरि चर्चाको क्षेत्रको कुराकानी गर्दाखेरि अब झापा त एउटा चाहिँ बडो चर्चामा छ, त्यहाँ प्रधानमन्त्रीको लागि घोषणा गरेर दुईजना चाहिँ उम्मेदवार त्यहाँ चुनावी मैदानमा हुनुहुन्छ। अब सर्लाही 4 हामी त्यहाँ गयौँ, त्यहाँ पनि अब गगन थापा प्रधानमन्त्रीको लागि क्यान्डिडेट हुँदै गर्दाखेरि त्यहाँ पनि एउटा चर्चा छ, सरगर्मी बढेको छ। यहाँ पनि चाहिँ तपाईँ पनि चर्चामै केही भनिहालेँ, चर्चामै आउनु भएको थियो। अब हर्क साम्पाङ उहाँ पनि प्रधानमन्त्री म हुन्छु र मैले मात्रै गर्न सक्छु भन्ने उहाँको दाबी पनि छ। त्यो हिसाबले गर्दा चर्चाको क्षेत्र
होइन, यस्तो हो, कङ्ग्रेसको त नेपालभरि विङ्स छ, 165 क्षेत्रमा निर्वाचन उठाएको छ, उसले आफ्नो क्यान्डिडेट उठाएको छ, उसले भन्दा सुहायो होला। रासोपाले 165 क्षेत्रमा उठाएको होला, उसले भन्दा सुहायो होला, होइन? एमालेको चाहिँ नि तपाईँको सङ्गठन छ, उसले भन्दा सुहायो होला। हर्क साम्पाङजी जसले चाहिँ नि तपाईँको पुरापुरी चाहिँ नेपालभरि उम्मेदवार उठाउन सक्नु भएको छैन, होइन, हालत पत्ला छ, ए फेसबुकमा चाहिँ टिकट लिन आउन भन्दाखेरि मान्छे आएको छैन। अनि त्यस्तो पार्टीले चाहिँ बहुमत ल्याउँछ अनि प्रधानमन्त्री हुन्छ भन्नु त फेसबुकमा मात्रै हो नि त। उहाँको चर्चा फेसबुकमा हो कि? अनि फेसबुकको चर्चालाई लाइकलाई कमेन्टलाई आधार मानेर अनि तपाईँहरू यस्तो प्रश्न गरेर हुन्छ।
होइन, उहाँले दाबी त गर्नुभएको छ, दाबी गरेको विषयलाई तपाईँहरूले ल्याउनु पायो नि
अमेरिकाको राष्ट्रपति गरे क्या, बिल क्लिन्टन पछाडि त तपाईँको चाहिँ डोनाल्ड ट्रम्प पछाडि म हुन्छु भने त पत्याउनुहुन्छ त?
होइन? पत्याउनको पछाडि त प्रश्न उहाँलाई नै गरौँला। जे तपाईँले भन्दाखेरि उहाँले जसरी काम गर्नुभएको चर्चा बाहिर छ, म त धरानमा धेरैपल्ट आएको पनि थिइनँ होइन, तपाईँ त यहाँको वडा अध्यक्ष भएर काम पनि गर्नुभयो। धरानमा विकासका दृष्टिकोणले कायापलट भएको छ, एक हिसाबले चर्चा बाहिर जसरी आएको छ, पार्कदेखि लिएर गार्डनदेखि लिएर पानीको विषय तपाईँले अघि भनिहाल्नुभयो होइन, यहाँ जे जसरी काम एउटा चाहिँ श्रम गरेर नागरिकलाई माथि सङ्घीय राजधानीको भर पर्ने होइन, यहीँको चाहिँ आफैले श्रम गर्नुपर्छ र आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने किसिमको उहाँको मान्यता छ।
होइन, उहाँले मात्रै गरेको हो र? त्यो त हामीले गरेको हो।
त्यसमा तपाईँहरूको योगदान कति छ त?
अनि किन हाम्रो योगदान छैन? त्यो उहाँले श्रमदान चाहिँ एउटा ढुङ्गा बोकेर चारचोटि स्टार्टर लेखेर 5वटा फोटो हालेर अलिक बढी भयो। हाम्रो पालामा चाहिँ तपाईँको यो सोसियल मिडिया प्लेटफर्म थिएन। सबभन्दा पहिले त एमाले आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ अभियान सुरु गरेको छ। तपाईँको चाहिँ माओवादी जनयुद्धमा चाहिँ तपाईँको चाहिँ देखि लिएर चाहिँ श्रम अभियान सुरु भएको छ, होइन? श्रम अभियान त सबैले गरेको छ नि। पहाड कुना कन्दरा चाहिँ अहिले बाटो खन्ने काम भइरहेछ, होइन? के हो के भन्दाखेरि धरानमा चाहिँ पत्रकारिताको परिभाषा फेरिएको छ क्या। के भएको छ भन्दाखेरि भक्तिगान गाउने, तपाईँको उहाँ हिँडेको पनि खाएको, चक्लेट खोल टिपेको चाहिँ सुतेर खिच्ने, त्यो खालको चलनले चाहिँ बाहिर चाहिँ अलिक बढी चर्चा भएको हो। त्यो फेसबुकको चर्चा मात्रै हो। त्यस्तो धेरै चाहिँ तपाईँ घुमेर हेर्नु, धरान आइहाल्नु, एक घन्टा घुम्नु न के के विकास भएको छ। मेरो कुरा नपत्याउनु, तपाईँको आँखा र कानलाई चाहिँ तपाईँको सोध्नु के एकचोटि, मेरो तपाईँलाई सुझाव छ। अनि धारणा बनाउनुहोस्।
भनेको यो जे हुनुपर्ने त्यही त तपाईँलाई सोधेको कारण के हो भने तपाईँ वडा अध्यक्ष हो, तपाईँहरू त अब सँगै हुनुहुन्छ होइन, सँगसँगै हुनुहुन्छ, काम गरिरहनु भएको छ,
जनतालाई सोध्नुहोस्, जनता के भन्छ नि तपाईँको जनता त उहाँ मेयर छोडेपछि खुसी भएको छ नि त। न्युज आएको छ नि तपाईँको, हेर्नुहोस् त, उहाँसँग आजै थिए त।
जनता खुसी छन्? किन आज थिए जनता?
उहाँको स्वभाव हेर्नु न, देख्नु भएको छैन? नर्मल स्वभाव छ उहाँको।
के छ उहाँको स्वभाव?
तपाईँले देखिरहनु फेसबुकमा चाहिँ तपाईँको चाहिँ संसारको सबभन्दा जान्ने मै, राम्रो मै, जनताले आम पब्लिकको पहुँच छैन, उहाँलाई भेट्न सक्दैन, फोन उठ्दैन, जहिले पनि जङ्गल खोला मात्रै छ,
ठिकै हो, खोलामा जाने, जङ्गलमा जाने, काम गर्ने, बिरुवा रोप्ने, गोडमेल गर्ने, श्रम गर्ने,
त्यसो भएको त हामी अनि उहाँलाई हामी चाहिँ एउटा श्रम विभाग खोलेर नगरपालिकामा जिम्मा दिइहाल्थ्यौँ नि त, हामी मेयरको बनाएर। उहाँलाई त्यो त्यस्तो मन परेको भने तपाईँको चाहिँ एउटा सरकार प्रमुखले त शिक्षा पनि हेर्नु पर्यो, यहाँको स्वास्थ्य पनि हेर्नु पर्यो होला, जनताका दैनिक जनजीविकाका चाहिँ समस्या पनि हेर्न पर्यो होला, होइन? अल यहाँको व्यावसायिक अवस्था के हो त्यो हेर्नु पर्ला, पर्यटन के हो हेर्नु पर्ला, अल सेक्टर पो हेर्नु, नीतिगत रूपमा पो काम गर्ने होला त। एक दिन गएर जनतालाई श्रमप्रति मोटिभेट गर्ने कुरा ठिक कुरा हो, त्यो त्यो ठिक छ। तर अब चाहिँ प्रधानमन्त्रीले भोलिदेखि चाहिँ सुशीला कार्की निर्वाचन गराउने कि त्यो सुरुङ मार्ग खन्न थाल्यो, म खन्छु भने के हुन्छ होला?
बाहिरतिर चर्चा फेरि हर्क साम्पाङ जस्तै मेयर चाहिन्छ स्थानीय रूपमा, आफै खट्ने, आफै काम गर्ने, आफै मुढा बोक्ने, आफै ढुङ्गा बोक्ने, आफै पानीका चाहिँ पाइप बोक्ने, आफै श्रम गर्ने यस्तो मान्छे पो चाहिन्छ भन्छन् त नि। चर्चा त त्यस्तो छ
होइन। अब यहाँ पुण्य पर्साईको त फलस, पुण्य पर्साईको त फलस भएको देश हो यो। अनि उहाँको पनि त फलस हुन्छन्, अब उहाँको पनि समर्थक छन्, त्यसलाई सामान्य रूपमा लिनुपर्छ। हरेक पाटाको दुई सिक्का हुन्छ, त्यसलाई ठुलो कुरो लिनु।
अनि स्थानीय तहको चाहिँ मेयर या चाहिँ अध्यक्ष उपाध्यक्ष भनेको त्यहाँको नागरिकसँग दैनिक रूपमा काम गर्न सक्ने मान्छे चाहिन्छ भन्ने खालको चर्चा हुँदै गर्दाखेरि
उहाँ त कहाँ नागरिकसँग त आफ्नो समर्थक बाहेक उहाँ त कोहीसँग टचै हुँदैन त। उहाँ निर्वाचित भएपछि यहाँका सबै नागरिकको अभिभावक हो नि उहाँ। यहाँका सबै धर्म उहाँको लागि बराबरी, सबै जाति बराबरी होइन र सबैको चाहिँ दायित्व लिनु परोस्। अल सेक्टर तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगार सबै सेक्टरसँग चाहिँ जोडिनु पर्यो।
तपाईँले यो कुरा भनिदिनुहोस् ताकि तपाईँहरू 3 वर्षसँगै सहयात्रा गर्नुभयो, तपाईँको नि जिम्मेवारी एउटा वडाको अध्यक्ष भएपछि, कार्यपालिकाको सदस्य भएपछि तपाईँको पनि त यहाँ धरानलाई विकास गर्ने तपाईँको जिम्मेवारी हो। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा, पर्यटन विस्तारको क्षेत्रमा, कृषिको क्षेत्रमा, यो विकासका पूर्वाधारको क्षेत्रमा इमान्दारपूर्वकभन्दा के कति परिवर्तन ल्याउनु भयो उहाँले?
नगरमा त मैले काम गर्न पाएँ, अनि नगरमा त काम गर्न सकिएन, तपाईँ देखिरहनु भएको छ।
तपाईँहरू सबैले भनौँ एक हिसाबले
सबैभन्दा कार्यकारी मेरै हुन्छ होइन। मेरो वार्डमा मैले जे जिम्मा पाएको थिएँ, तपाईँ अहिले यही वार्ड हिँड्दै आउनु भएको छ, मेरो वार्डको चौरात्तरभन्दा अगाडिको हालत भनेको माथि रत्नचोकभन्दा माथितिर भौतिक पूर्वाधार केही पनि थिएन। आज चाहिँ तपाईँको चाहिँ रेलवे बजार हेर्नुहोस्, सर्दु ठकुरी पटनाली खोलाको पुल हेर्नुहोस्, होइन यहाँको चाहिँ स्वास्थ्य केन्द्रलाई हेर्नुहोस्, यहाँको चाहिँ कृषिका चाहिँ तपाईँको कुलोहरूलाई हेर्नुहोस् हामीले बनाएको होइन, तपाईँको चाहिँ यहाँ पुस्तकालय हेर्नुहोस्। यो क्षेत्रमा चाहिँ जनताका दैनिक जनजीवनका विषयमा मैले इमानपूर्वक काम गरेको छु। दोस्रो कार्यकालमा म चुनाव लड्ने बेलामा भोट माग्न जान परेन। अघिल्लो कार्यकालभन्दा मैले अधिक मत ल्याएर चुनाव जितेँ त। म भोट माग्न नगइकन घर दैलो नगरिकन जान्थेँ।
भनेको समग्र तपाईँको चाहिँ यो धरान उपमहानगरपालिकाभित्रमा चाहिँ अरू वडा र तपाईँको वडा फरक छ।
मजाले फरक छ। त्यो त जनताले अनुभूति गर्ने कुरा हो नि। जनताको जनमतभन्दा ठुलो मत त केही पनि छैन नि। उहाँले अनुमोदन गरेको कुरा हो नि त्यो, त्यसमा त काहीँ शङ्कै छैन।
अब अर्को विषय चाहिँ तपाईँ चर्चामै आउँदै गर्दा तपाईँहरू बिचका चाहिँ ती कुराहरू देशभरि भाइरल हुन्थ्यो क्या, त्यही बेलामा तपाईँलाई नै हामीले चिने हो, त्योभन्दा अगाडि खास चिने होइन। अब जस्तो तपाईँलाई त अझ बढी चर्चा छ, तपाईँको उपनाम छ होइन के ढुकुरे भन्छन् तपाईँलाई, किन त्यस्तो भने तपाईँलाई?
मलाई माया गरेर बनायो
त्यो उपनाम चाहिँ बडो चर्चा भइरहेको थियो कि यो तपाईँको चाहिँ कसरी भएको छ होइन, यसलाई अन्त नभन्नु होला। बाहिर चर्चा चाहिँ तपाईँको चाहिँ त्यो उपनामले बडो मान्छेले चिन्ने भनेको तपाईँको त्यो रियाक्सन छ नि, त्यो बडो भाइरल भइरहेको हुन्थ्यो कि तपाईँले त्यो यहाँको नगरपालिकाको जुन प्रहरी, नगर प्रहरीसँग गरेको त्यो रियाक्सन, त्यो हरेक कुराहरू चाहिँ बडो भाइरल भइरहन्थ्यो। यो चाहिँ तपाईँलाई किन उपमान दिए?
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
होइन। यस्तो मलाई त प्रहार गरेको होला उहाँहरूले होइन, तर म पनि सार्वजनिक जीवन जिउनेहरूले आलोचना र चाहिँ समर्थनलाई चाहिँ सामान्य रूपबाट हेर्नुपर्छ भन्छु म होइन। उहाँहरूले प्रहार गरेको त्यो चाहिँ मेरो लागि चाहिँ नि अहिलेको चाहिँ नि शक्ति हो भन्छु म। उहाँहरूले प्रहार गरेको हरेक ढुङ्गा भेला पारेर मैले राजनीतिक सडक बनाएँ, म त्यो यात्रा गरिरहेको छु भन्ने होइन। त्यसलाई मैले चाहिँ नि समग्रमा तपाईँ होइन माया गरेर होइन, मैले चाहिँ त्यसलाई उहाँले चाहिँ गाली नै गरेर दिए पनि त्यसलाई मैले माया गरेको रूपमा स्वीकारेँ नि त,
उनीहरूले के तपाईँलाई माया गरेर भनेको यो? ए तपाईँले स्वीकार गर्नुभयो?
मायाको रूपमा स्वीकारेको छु क्या मैले। उहाँहरूले गाली गरेर दिएको होला तर त्यसलाई मैले मायाको रूपमा स्वीकारेको छु क्या।
ए तपाईँको त्यो स्वभाव हो। तपाईँ ठट्टा पनि गर्नुहुन्छ? कतिको ठट्टा मजाक रमाइलो कति गर्नुहुन्छ?
जीवन त रमाइलो गरेर बिताउनु पऱ्यो नि त।
तपाईँको एजेन्डातिर जाउँ है त। तपाईँले उम्मेदवार दिँदै गर्दाखेरि तपाईँको मूल एजेन्डा के हो? तपाईँ अब सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार हो नेपाली कङ्ग्रेस पार्टीको। तपाईँ वडा अध्यक्षबाट प्रतिनिधि सभाको उम्मेदवार हुँदै हुनुहुन्छ। तपाईँ भनेको तपाईँ नियम कानुन विधि पद्धति देशको बागडोर हाँक्ने एउटा पद्धति निर्माण गर्ने ठाउँमा तपाईँ जान खोज्दै हुनुहुन्छ। तपाईँको के छ? तपाईँ एकताली छलाङ मार्ने प्रयासमा तपाईँ हुनुहुन्छ, पार्टीले तपाईँलाई विश्वास गरेर चाहिँ टिकट दिएको छ। तपाईँका मूल एजेन्डा के हुन् भन्नुहोस् त?
म त वडा अध्यक्ष त भएँ नि त 8 वर्ष होइन, म त टिएलओको अध्यक्ष भएँ।
तपाईँको यसो हेर्ने त अब तपाईँ मेयरको लागि लड्नुपर्ने मान्छे हो त, प्रदेशको लागि एकदमै प्रतिनिधि सभाको उम्मेदवारी हुनुभएको छ।
कहाँ त तपाईँको चाहिँ वडा अध्यक्ष होइन, कहाँ कहाँ वडा अध्यक्ष चाहिँ पहिले वडा अध्यक्ष हुने, मेयर हुने अनि सांसद हुने भन्ने नीति छैन नि त, होइन। तर अहिले भएका उम्मेदवार त तपाईँको चाहिँ टिएलओ अध्यक्ष पनि भएको छैन नि त। म त तपाईँको टिएलओ अध्यक्ष, वडा नागरिक मञ्चको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष हुँदै वडा अध्यक्ष भएको, राज्य सञ्चालन म भूमिका सानो होला, तर म त प्रशासनिक काम लामो ढङ्गले गरेर आएको छु नि त। एउटा कुरा त्यो। अर्को कुरा के भन्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 को भूगोललाई मैले गहिरो ढङ्गले बुझेको छु भनिरहेको छु नि म। यसलाई 3 भागमा बाँड्नुपर्छ भन्छ। धरानको 20वटा वार्डको बसोबास, यहाँको आवश्यकता, यहाँको रहनसहन बेग्लै प्रकारको छ। बरा क्षेत्रको 5वटा वार्डको आवश्यकता, त्यहाँको बसोबास बेग्लै खालको छ। रामधुनीका 2टा वार्डको बसोबास, त्यहाँको जातीय समीकरण र त्यहाँको आवश्यकता बेग्लै खालको छ। त्यसो भएर यसलाई 3 भागमा विभाजन गरेर यहाँको आवश्यकतालाई पनि 3 भागमा हेर्नुपर्छ भन्ने कुरा छ मेरो। विशेष त धरानको चाहिँ अहिलेको आवश्यकता भनेको सद्भाव र एकता यहाँको ठुलो आवश्यकता हो। मैले के भनेको छु भने सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्न मेरो उम्मेदवारी हो भनेको छु। अहिले यहाँको चाहिँ नि सबैभन्दा ठुलो समस्या भनेको सद्भाव र एकता हो। दोस्रो, तपाईँले अघि उठाएको विषय खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा हलतर्फ केन्द्रित गर्ने भनेको छु। अब आउने निर्वाचनमा कुनै पनि उम्मेदवारले खानेपानीको नाममा चाहिँ नि भोट माग्नु नपरोस्। तेस्रो, तपाईँको चाहिँ नि यहाँ सरसफाइ चाहिँ नि तपाईँको धरान त सफा सहर पनि हो नि त, सरसफाइको व्यवस्थापन आवश्यक छ। दीर्घकालीन रूपमा यसको ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने भनेको छु। 4 र 5 नम्बर वाडाले तपाईँको उपमहानगरपालिकाको नाम पायो, त्यो व्यवहार पाएन, त्यो प्रत्याभूति गर्न पाएन। 4 को तपाईँको चाहिँ नि बसन्तार, हाडे, हर्दिया, तेलनपुरसम्म स्तरोन्नति सडक गरी कालोपत्र सडक पुर्याउने, धरानदेखि चिनडाँडासम्म कालोपत्र सडक पुर्याउने, विष्णु पादुका भन्ज्याङ हुँदै चियाबारी हुँदै सूर्यकुण्ड हुँदै चतरा चाहिँ बराक्षेत्रसम्म चाहिँ कालोपत्र सडक पुर्याउने, यो चाहिँ नि धरानको समस्या भयो। अब बरा क्षेत्रको तपाईँको 3, 4, 5 का निम्ति तपाईँको बाङ्गे नडा हुँदै धरानसम्म सडक जोड्ने, अर्को चाहिँ तपाईँको कालामन्जा तिनकुने भलचौरी हुँदै धरानसम्म चाहिँ कुम्मेल हुँदै धरानसम्म सडक जोड्ने, अर्को रामधुनीको 6 र 7लाई चाहिँ तपाईँको सडक चाहिँ हुँदै हरियालीसम्म जोड्ने। यति भएपछि सुनसरी क्षेत्र नम्बर 1 चाहिँ 20-30 मिनटभित्रमा जहाँबाट तपाईँ पुग्न सक्नुहुन्छ, यसलाई भूगोललाई जोड्ने कुरा। सडक सञ्जाल ठिक भएपछि यहाँको स्वास्थ्यमा पहुँच, शिक्षामा पहुँच, कृषिमा चाहिँ कृषि उपजमा पहुँच होइन हुन्छ, पर्यटनमा पनि पहुँच हुन्छ। पहिले सडक सञ्जाललाई जोड्ने कुरा हो होइन। त्यस पछाडि नीतिगत रूपमा जो चाहिँ जनताको दैनिक जनजीवनका प्रश्नहरूमा चाहिँ ऐन कानुनहरू छन् जो बाधक छन्, त्यसका सुधारका निम्ति चाहिँ मेरो सुनसरी क्षेत्र नम्बरको आवाजलाई संसदमा बलियो ढङ्गले उठाउने चाहिँ भूमिका रहन्छ।
यहाँ तपाईँ वडा अध्यक्ष हुँदै गर्दाखेरि बाँकी रहेका कामहरू जस्तो पानी, बाटो, विद्युत, यो जे जे बाँकी छन्, यो चाहिँ एउटा वडाले एउटा चाहिँ पालिकाले गर्ने या स्थानीय तहले गर्ने कामहरू हुन सक्छन्। तर अहिले चाहिँ तपाईँले एउटा सांसदको भूमिका, जिम्मेवारी, कर्तव्य, सांसद भएपछि नीति नियम कानुन, सरकारलाई उत्तरदायी बनाउने, सरकार बनाउने लगायत जे जे एउटा चाहिँ भूमिका छन् त्यो विषयमा फोकस गर्ने भन्दा बढी अलिकति विकासका पूर्वाधार र स्थानीय स्तरका कुराहरूमा बढी फोकस भइएको हो कि?
होइन, हाम्रो मुलुकको ट्रेनै त्यही छ नि त। तपाईँको संसदले चाहिँ नि कानुन मात्रै बनाउने भन्दै भए त चाहिँ भइहाल्थ्यो, हेर्नु विकास अटो चाहिँ हुने भएन भए त। तपाईँको हाम्रो मुलुकमा के छ भने जहाँ पहुँच त्यहाँ चाहिँ विकास भयो। हेर्नुहोस्, पहुँच भएका चाहिँ माननीयकोमा चाहिँ त झिलिमिली छ, नभएकोमा चाहिँ शून्य छ। त्यो गलत ट्रेन हो। तर त्यहाँभित्र जुधेर चाहिँ नि हामीलाई पनि अधिकार चाहियो भन्ने भौतिक पूर्वाधारको विकास गर्छु भन्नु सांसदको चाहिँ दायित्व होइन र? मैले त्यही कुरा उठाएँ नि।
तपाईँ जित्छु भन्ने त्यो कन्फिडेन्स चाहिँ कतिको छ तपाईँलाई?
मलाई त 100% छ नि हो।
के हो त्यो आधार चाहिँ?
मैले भन्नु अघि नै, यो पालिको निर्वाचन भनेको पार्टीको होइन। यो निर्वाचन मैले पार्टीको निर्वाचन भन्ने महसुसै गरेको छैन। यो निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 को भाग्य र भविष्य बदल्ने निर्वाचन हो। यो निर्वाचन तपाईँको चाहिँ अन्याय र न्याय बिचको हो, सत्य र असत्य बिचको हो। त्यसो भएर यसपालिको मत भनेको पार्टीभन्दा माथि, जातिभन्दा माथि, धर्मभन्दा माथि सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नका लागि चाहिँ नि यहाँका आम जनताले तारा चुनाव मतदान गर्नुहुन्छ। त्यो खालको मैले बजारको चाहिँ सेन्टिमेन्ट पाएको छु। त्यही भएर मेरो विजय सुनिश्चित छ भन्ने कुरा हो नि।
अब नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ। जस्तो नेपाली कम्युनिस्ट पार्टी तपाईँहरूको यो माओवादी पार्टी अब 25वटा जति पार्टीहरू मिलाएर बनाउनु भएको छ। यो कम्युनिस्ट पार्टी तपाईँहरूले बनाउँदै गर्दाखेरि माओवादीको हिजोको त्यो 64को माओवादी आज 82 या 79को निर्वाचनमा आउँदै गर्दाखेरि त बडो कमजोर थियो, भनौँ 32 सिटमा सीमित भएको थियो।
अब स्थानीय सरकार, स्थानीय तह, प्रदेशमा हेर्दा नि निकै कमजोर अवस्थामा थियो। यो अवस्थामा तपाईँ अहिले माओवादी नयाँ भनेर त तपाईँले अघि भनिहाल्नुभयो, नयाँ भनेको त विचारले, एजेन्डाले, कार्यक्रमले नयाँ युग सापेक्ष हिँड्न सक्ने त्यो ल्यागत र क्षमता पक्कै हुनु पर्ला। तर नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी लगायत अन्य पार्टीहरू, यी पार्टीहरू नयाँ हुन् भन्ने किसिमको भाष्य छ। कङ्ग्रेस, एमाले या नेपाली कङ्ग्रेस पार्टी यी पुराना हुन् भनेर एउटा फ्याक्टर क्लियर भएर गएको छ अहिले। त्यो हिसाबमा तपाईँलाई त्यसले चुनौती छैन?
म त्यो चुनौती देख्दिनँ त। मैले त तपाईँलाई अघि पनि भने, मैले चाहिँ जनतालाई बुझाउने कुरा हो,
ए पार्टीगत भन्दा तपाईँ व्यक्तिगत रूपमा म एकदमै स्ट्रङ छु भन्ने हो तपाईँको दाबी?
होइन? पार्टी पनि बलियो छ मेरो, म व्यक्तिगत रूपमा पनि बलियो छु नि। हामीले पब्लिकलाई बुझाउने कुरा हो। एउटा भ्रम
होइन, एउटा कुरा तपाईँले दुई कार्यकाल वडाध्यक्ष जित्नु भएको छ, जनताले विश्वास गरेर जित्नुभयो होइन, ठिक छ। तपाईँले दुई कार्यकाल वडाध्यक्ष जित्नुभयो, जनताको विश्वासले जित्नुभयो, ठिक छ, जनताले विश्वास गरे तपाईँलाई। भनेको पार्टीको अवस्था हेर्दाखेरि देशमा चाहिँ अब यत्रो 175 प्रत्यक्ष या 275 मध्ये त पार्टी त 32मा आइपुग्यो। तर पार्टी कमजोर भए तापनि हिजोको कुरा गरे व्यक्तिगत ढङ्गले मनोज भट्टराई
अनि व्यक्ति पनि चाहिँ व्यक्तिको प्रभाव पनि आवश्यक छ, सङ्गठनको प्रभाव पनि आवश्यक छ।
बलियो छ आज।
यो दुईटाको गठजोडबाट मेरो विजय प्राप्त हुन्छ।
अब अन्त्यमा तपाईँ यहाँबाट निर्वाचित हुनुभयो भने यहाँ त कस्तो छ भन्दाखेरि यसो देशव्यापी रूपमा हेर्दै गर्दाखेरि उम्मेदवारहरू यहाँबाट विजय प्राप्त गरिसकेपछि राजधानी झन् नफर्कने, तपाईँ फेरि यहाँबाट विजय प्राप्त गर्नुभयो भने फेरि ठाउँै सर्ने, राजधानी बसाइसराई गर्ने, यता नफर्किने पनि ट्रेन चलाएको छ नि त अहिले त।
मैले सुनसरी क्षेत्रमा रहेका जनतालाई के भनेको छु भने, मलाई भोट माग्दै जाँदाखेरि के भन्नुहुन्छ भने नमस्कार भन्छु म, अहिले त नमस्ते गर्ने होला नि, पछि नगर्ने होला, नआउने होला भन्नुहुन्छ। मैले भनेको छु तपाईँहरू एउटा पीडाबाट मुक्त हुनुहुन्छ भनेको छु मैले। त्यो के पीडा भयो भन्दाखेरि संसद निर्वाचित भएपछि राजधानी केन्द्रित हुने, आफ्नो गाउँ नछिर्ने, जनतासँग भेटघाट नगर्ने जुन चाहिँ ट्रेन छ त्यसलाई म ब्रेक गर्छु। ब्रेक गरेर जनताको बिचमै मेरो चाहिँ बढी चाहिँ मिटिङ बैठकमा जान पर्ला, त्योभन्दा बढी म चाहिँ नि यहीँभित्र हुन्छु।
तपाईँ यहीँ भेटिनुहुन्छ
मैले के भनेको छु भने ओहीभन्दा चाहिँ नि हँ भन्ने सरकारको अनुभूति दिलाउँछु।
भोलि विजय प्राप्त गर्नुभयो नि त ठिक छ, तपाईँ त्यो गर्नुभयो,
म मलामीमा हुन्छु, म जन्तीमा हुन्छु, म सुखमा हुन्छु, म दुःखमा हुन्छु, जनताको बिचमा हुन्छु।
ओके, जित्नुभयो नि त त्यो भयो, भोलि हार्नुभयो भने के हुन्छ?
हारे भने हारे मलाई फेरि यहीँ भेटिन्छ, जनताको बिचमा भेटिन्छ, अझ सक्रियतापूर्वक भेटिन्छ।
तपाईँलाई कहाँ भेटिन्छ?
भोट नहाल्नेलाई पनि किन हाल्न छु मनोज भट्टराईलाई, यति सक्रिय छ आज हार्दा पनि भन्ने पछुतो लाग्ने गरी मेरो सक्रियता रहन्छ।
Extreme Energy Drink.
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
Extreme Energy Drink.
ए हार्दा पनि, ए हार्दा नि जित्दा नि तपाईँ चाहिँ एउटै रफ्तारमा यही जनतालाई सेवा गरेर बस्नुहुन्छ तपाईँ।
मजाले।
अब अहिले जस्तो मेन कुरा प्रश्न चाहिँ तपाईँलाई मनमा लागिरहेको छ, जस्तो अलिकति मलाई सोध्न मलाई तपाईँ स्वभावले चाहिँ कस्तो हो भन्ने कुरा प्रश्न छ क्या। जस्तो स्वभावले तपाईँ कतिपय मान्छेहरू अलिक कठोर हुन्छन्, कति एग्रेसिभ मुभमेन्टका हुन्छन्, कति भावुक हुन्छन्, स्वभावले चाहिँ तपाईँ कस्तो खालको मान्छे हो?
म स्वभावले चाहिँ अलिक रमाइलो खालको होइन, अलिक ठट्टा गरौँ जस्तो होइन, अलि मिलनसार होइन, जे हो चाहिँ प्रष्ट बोलौँ जस्तो लाग्छ मलाई। म यसरी बुझ्छु आफ्नो स्वभावलाई, म प्रष्ट वक्ता हुँ भन्न मन पराउँछु।
त्यो तपाईँको स्वभाव किन सोधेको भन्दाखेरि अब बाहिर सर्छ तपाईँको त्यो भिडियोहरू, त्यो रियाक्सन आउँदै गर्दा चर्चित हुँदै गर्थ्यो कि तपाईँ कस्तो खालको स्वभावको नेता होला या कस्तो खालको वडाध्यक्ष होला भन्ने खालको कुरा गर्दै गर्दा अलिक कमेडियन तरिकाको पनि हो तपाईँ, कमेडी पनि गर्नुहुन्छ?
कमेडियन चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाले बनाइदिएको, त्यस्तो कमेडियन चाहिँ होइन म, होइन। अलिअलि जति गऱ्यो त्योभन्दा बढी थपथाप गरेर काटकुट गरेर हालिदिएपछि त्यस्तो।
कमेडी त गर्ने त होइन, ठट्टा चाहिँ गर्नुहुन्छ।
अब तपाईँ अब चाहिँ त्यस्तो सिरियस हुनुपर्ने के छ भने, एकदम चाहिँ गजक्क परेर बस्नुपर्ने कुरा छ र भने।
अनि अर्को चाहिँ तपाईँले भन्नुभयो तपाईँलाई जस्तो त्यो ढुकुरे भन्दा मनमा चित्त चाहिँ दुख्दैन, तपाईँ त फेरि स्वीकार गर्नुभयो खुलेर तपाईँले त, म तपाईँ रिसाउनुहुन्छ कि भन्दै भन्दै सोधेको फेरि तपाईँलाई मैले।
सार्वजनिक जीवन जिउनेहरूले आलोचना र चाहिँ तपाईँको समर्थनलाई सहर्ष स्वीकार्नुपर्छ।
त्यही त मेरो त के थियो भने तपाईँलाई भन्दै गर्दाखेरि तपाईँ कतै झनक्क रिसाउनुहुन्छ होला कि भन्ने खालको मैले सोच्दै सोच्दै प्रश्न गरेँ।
उहाँहरूले ढुकुरे भन्नुहोस्, गुइठे भन्नुहोस्, मलाई केही फरक पर्दैन। सार्वजनिक जीवन कसैले देउता भन्ला, कसैले चोर भन्ला।
उहाँहरूको दृष्टिकोणको कुरा हो नि, त्यसमा हामीले आपत्ति मलाई म दुख्दैन, मलाई त उहाँहरूप्रति चाहिँ खुसी लाग्छ।
होइन त्यही त, तपाईँलाई गोइठेभन्दा ढुकुरेभन्दा प्लसभित्र मनमा चाहिँ मन दुख्ने होइन।
कम्तीमा आलोचना गर्दा भए पनि म चाहिँ ध्यान त केन्द्रित गरिरहनु भएको छ उहाँहरूले, धन्यवाद छ।
ए त्यो दुइटाले भने मलाई चर्चा गराइदियो भनेर खुसी हुनुभयो होला तपाईँ।
हो त्यसो होइन, कम्तीमा चाहिँ नि नकारात्मक ढङ्गले भए पनि उहाँको ध्यान त मसँग केन्द्रित छ, उहाँलाई धन्यवाद छ।
ए तपाईँलाई नेगेटिभ ढङ्गले प्रचार गरे तापनि प्रचार त भयो आज त,
उहाँले प्रहार गरे पनि म त स्थापित त छु त, मलाई चिन्ने राम्रो ढङ्गले चिनेकै छ, उहाँले नराम्रो बनाएर म नराम्रो त हुँदिनँ नि त, मेरो जनताले त मलाई चिनेकै छ नि त कस्तो भनेर सामान्य रूपमा लिन्छु म।
त्यसलाई सामान्य रूपमा लिनुभएको छ। तपाईँलाई चाहिँ अहिले यो अरू यहीँ स्थानीय तहमा जाँदै गर्दाखेरि भोट माग्दै गर्दाखेरि चाहिँ त्यो प्रश्न चाहिँ कति आउँछ? त्यो यो मैले भनेको प्रश्न यस्तो किसिमको चाहिँ
यो आउँदैन मलाई त, सबैले चिनेकै छ त। यहाँ त 75 भन्दा बढी मान्छेलाई म पर्सनल चिन्छु। यहाँ भएको उम्मेदवारमध्ये पर्सनल कसको राम्रो चिन्जान्छ भने मेरै त छ यहाँ। अनि मलाई त उहाँले चाहिँ हिजो जन्मेदेखि देख्नु भएको छ त के प्रश्न गर्नुहुन्छ?
यहीँ जन्मनुभयो तपाईँ
म यहीँ जन्मेँ, यहीँ हुर्केँ, होइन यहीँ पढेँ, यहीँ बढेँ, अनि उहाँहरूले मलाई प्रश्नै गर्नुहुन्न त।
भनेको यहाँको माटो, यहाँका जनता, यहाँको चाहिँ समस्या बुझ्नु भएको छ।
मजाले मेरो हरेक पाइतलाले चाहिँ यहाँको भूगोललाई स्पर्श गरेको
चर्चा चाहिँ तपाईँको भन्दा बढी किन अर्को सब हुन त उहाँ मेयर हुनुभयो होइन, तर तपाईँको उहाँसँग जोडियो चर्चा बढी भयो।
उहाँको चर्चामा आउने स्वभाव छ, म आफू चर्चामा नआउने भएर चर्चामा छु।
तपाईँ नि चर्चामा कम आउनुभयो त,
होइन, मैले त आफूले गरेँ होइन नि, म स्ट्याटस लेखेर मेरो फोटो आफै हालेर आफू लाइक सेयर गरेर कमेन्ट गरेर गर्ने मान्छे हो र म। हेर्नु त मेरो प्रोफाइल हेर्नु त,
तपाईँको फलोवर्सको पछाडि त लाग्नु भएको छैन नि तपाईँ।
छैन, मेरो त भर्खर 7000 फलोवर्स छ।
अनि धेरै फलोवर्स भएको चाहिँ अहिले शक्तिशाली हुन्छ भन्छन्।
फेसबुकमा पैसा कमाउनु जाने मान्छे होइन नि त, जे लेख्दा पैसा आउँछ, जे बोल्दा पैसा आउँछ, त्यो मान्छे होइन नि त म त।
अब समग्र पार्टी नेपाली कम्युनिस्ट पार्टीको चाहिँ के छ अवस्था देशभरबाट? के तपाईँ पनि केही केही अपडेटमा त हुनुहुन्छ होला, कस्तो अवस्था हुन्छ, कति सिट ल्याउँछ नेपाली कम्युनिस्ट पार्टीले, कुन स्थानमा आइपुग्छ यो पटक, के छ अवस्था
नेपाली कम्युनिस्ट पार्टी मुलुकको लार्जेस्ट पार्टीको रूपमा चाहिँ स्थापित हुन्छ।
हुन्छ? सबै त्यही भन्छन् त। हामी सबै पार्टीका नेतालाई भेटिरहेका छौँ क्या अहिले। रासपाकालाई भेट्यो भने 151 भन्नुहुन्छ उहाँहरू, एमालेलाई भेट्यो भने बहुमत ढुक्क सरकार बन्छ हाम्रो, केपी ओली प्रधानमन्त्री। कङ्ग्रेसलाई भेट्यो भने हामी त रूपान्तर भएर आएका छौँ, गगन थापा सभापति हाम्रो सबैभन्दा चेन्ज भएर आएको त कङ्ग्रेस हो उहाँहरू भन्नुहुन्छ, उहाँहरू दाबी गरिहाल्नुहुन्छ। अनि तपाईँले पनि त्यही भन्नुभयो फेरि।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा। यो होली कोकसँग खुसीका रङहरू बाँड्दै। स्प्राइट र फ्यान्टामा पनि उपलब्ध छ।
होइन त, मैले भनेको कुरामा धेरै नराख्नु नि त। अब 24-25 गते भेटौँ नि त, तपाईँले परिणाम थाहा भइहाल्छ।
भने त्यो विश्वास चाहिँ तपाईँहरूले मनदेखि भन्नुभयो, यतिकै बोल्दै आयो।
आज हाम्रो ग्राउन्ड रियालिटी पनि त्यो हो नि त।
नेपाली कम्युनिस्ट पार्टीले ल्याउँछ बहुमत,
बहुमत होइन, मैले बहुमत भनिनँ नि, यो मुलुकको लार्जेस्ट पार्टी हुन्छ, कसैले पनि बहुमत ल्याउँदैन।
कति ल्याउँछ? ए ठुलो पार्टी भन्छ,
हेर्नुहोस्, बन्छ
ठुलो पार्टी चाहिँ भन्छ। प्रचण्ड तपाईँको पार्टीको नेता प्रचण्ड फेरि चाहिँ अलि असुरक्षित हुँदै हुँदै गर्दाखेरि रुकुम पूर्व पुग्नुभयो भन्छन्,
कहाँ असुरक्षित भएर? मुलुकमा प्रचण्ड जस्तो नेता देखाउनुहोस् त, जो चाहिँ नि मेचीदेखि महाकालीसम्म गएर चुनाव लड्न सक्छ। मान्छे एउटा चाहिँ भूगोल पक्रेर चाहिँ त्यहाँभन्दा बाहिर जाने आँटै गर्दैन। उहाँ त तपाईँको जहाँ पनि जानुभएको छ, हेर्नु त कहाँ डराएर भएको आम्बो, तपाईँको हेर्नुहोस् न ल।
डराएर भएको भन्छन्। प्रचण्ड चाहिँ काठमाडौँ, चितवन, गोर्खा, अहिले चाहिँ रुकुम पूर्व
अनि तपाईँ मलाई तपाईँ चाहिँ नि यो मुलुकमा रहेका चाहिँ पार्टीका सभापतिमध्ये कुन चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्म चुनाव लडेको देखाउनुहोस् त एउटा।
मेचीदेखि बाँकालीसम्म चुनाव लडेको भन्ने कि जनताले विश्व एकपटकबाट जनताले विश्वास गर्न छोडे त्यसपछि हामी भागेको सुरक्षित खोजेको भन्ने
त्यो चाहिँ के हो भन्दाखेरि जहाँ गए पनि जित्न सक्ने, मेचीदेखि महाकालीसम्म चुनाव लड्न सक्ने होइन, मधेसमादेखि लिएर पहाडदेखि हिमालसम्म चुनाव लड्न सक्ने होइन, बहु चाहिँ आयामिक क्षमता भएको लिडरको रूपमा लिनुहोस् तपाईँ, सकारात्मक चाहिँ भाषा निर्माण गर्नुहोस्।
किन? अनि पार्टी त तपाईँको चाहिँ त्यस्तो देशको चाहिँ एउटा त्यो सर्वस्वीकार्य नेता अहिले तपाईँको भन्नु भने यदि प्रचण्डको त्यो हुन्थ्यो भने पार्टी किन कमजोर भयो त?
पार्टी चाहिँ तपाईँको समय सापेक्ष भन्ने कुरा हेर्नुहोस्। त्यहाँ तपाईँको चाहिँ होइन, यहाँ सुन्नु न, हाम्रो चाहिँ सङ्गठन तपाईँको चाहिँ हिजो सही ढङ्गले काम गर्न सकेन होला, हाम्रो ग्याप भयो होला, ल्याप्स भयो होला, त्यो कुरा त पार्टीले स्वीकारेको छ नि।
समय सापेक्ष त हो नि त, समय सापेक्ष त
हामी स्वीकारेर जनता बिचमा हाम्रो कमजोरी स्वीकारेर अब हामी आफू रूपान्तरण गरेर आयौँ है भनेर अस्तिको चाहिँ तपाईँको सरकार प्रचण्डको नेतृत्वमा, नारायण काजीको नेतृत्वमा भएको सरकारमा हेर्नुहोस् त, हामीले चाहिँ जे काम गऱ्यौँ त्यही कारणले सरकार ढालेर चाहिँ तपाईँको कङ्ग्रेस एमालेको सरकार बनिसकेपछि यो आन्दोलन आएको होइन। अहिले जेनजीको मित्र शक्ति, नवयुवाहरूको मित्र शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो किन? स्थायी सरकारको कसले उठाएको भन्नुहोस् त, होइन? भ्रष्टाचारमुक्त चाहिँ सरकारको कसले उठाएको त, होइन? त्यो हिसाबले जेनजीको पनि समर्थन रहेको पार्टी हो नि यो त। त्यसो भएर यो चाहिँ मुलुकको लार्जेस्ट पार्टी हुन्छ। प्रचण्ड तपाईँको चाहिँ नि मुलुकको चाहिँ मेचीदेखि महाकालीसम्म जुन जुन क्षेत्रमा चुनाव लड्न सक्ने लिडर हो भनेर बुझ्नुहोस्। केपी ओलीले चाहिँ झापाभन्दा बाहिर लड्न सक्नुहुन्छ? शेरबहादुर देउवा डढेलोभन्दा बाहिर जानुभयो? यसरी बुझ्नुहोस् त, मान्नुहोस्, सकारात्मक बुझ्नुहोस् न।
त्यसलाई यसरी नै बुझौँ न। तपाईँले दुई पटक यही क्षेत्रबाट चुनाव जित्नुभयो वडा अध्यक्षमा होइन?
धरानको वडा नम्बर 17बाट त्यहाँका नागरिकले तपाईँले एकपल्ट काम गर्नुभयो, फेरि पनि तपाईँले राम्रो काम गर्नुभयो, फेरि अनुमोदन गराए।
हजुर,
तर प्रचण्डले एक ठाउँ जित्नुभयो, त्यहाँ अर्को पटक विश्वास गर्ने आधार नभएपछि उहाँ हिँड्नुभयो भन्ने प्रश्न छ कि बुझेँ मैले।
होइन, प्रचण्ड त वडा छैन नि त, सांसद भएर त अब भोलि म सांसद राष्ट्रिय नेता भयो भने म सुनसरी क्षेत्रमा मात्रै लड्छु त, मुलुकभर लड्छु होला नि।
तर तपाईँ भोलि यहाँ जित्नुभयो भने अर्को पटक यहाँ लड्नुहुन्न?
अनि मलाई त्यो भूमिका पार्टीले दियो भने त अब तपाईँको चाहिँ भोलि म मोरङ पनि लड्छु होला, मैले राष्ट्रिय राजनीति गर्न पाएँ। अहिले त म त एउटा भूगोलको मात्रै राजनीति गरिरहेको छु नि त, उहाँ त राष्ट्रिय लिडर हो नि, उहाँको लागि त तपाईँको मेचीदेखि महाकालीसम्म सबै बराबर हो नि।
पहिलो पार्टी भनेपछि नेपाली कङ्ग्रेस पार्टी बन्छ तपाईँको विचारमा, सेकेन्ड पार्टी कुन हुन्छ त?
मलाई लाग्छ रासोपा हुन्छ,
रासोपा सेकेन्ड हुन्छ, त्यस पछाडि
त्यस्तो लाग्छ। त्यसपछि कङ्ग्रेस हो जस्तो लाग्छ।
कङ्ग्रेस। यहाँको अवस्था हेरेर भन्नुभयो कि देशभरिको?
मैले देशभरिको अवस्था हेरेँ भने।
देशभरिको हेरेर त्यो देखिन्छ। हस्, समय र सम्मतका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि चाहिँ धन्यवाद छ, आफ्ना कुरा राख्न अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद। हस् हस्। हामीसँग हुनुहुन्थ्यो सुनसरी क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई। हामीले उहाँसँग यो चुनावको माहौलमा चुनाव केन्द्रित भएर कुराकानी गऱ्यौँ र हामीलाई साथ दिने र यो कार्यक्रमलाई सहज गराउने एपी1 टेलिभिजनका सुनसरीका संवाददाता बसन्त बान्तवा लगायत हामी सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drinks presents AP1 Nirvachan Bahas. Title sponsor
Extreme Energy Drink.
Supported by Nami International School, nurturing minds, shaping tomorrow together.